तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ? लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भन्ने गर्छ नि, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? 15 वर्षमा मेट्रो चाहिँ काठमाडौँ महानगरपालिकामा वरिपरि चलाउन सकिन्छ, पैसा छ भने।
बिल्कुल बिल्कुल।
3 वर्ष 5 वर्षमा हुँदैन त्यो। 3 वर्ष 5 वर्षमा कसैले तपाईँलाई यहीँ आएर भन्छ भने त्यो कुरा चाहिँ नपत्याउनु होला, म स्ट्रक्चरल इन्जिनियर। त्यो छ।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न, यसरी नै देखाउँछु।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
लाइफ is easy, समझने की देरी है, नहीं समझा तो समझ ले जिंदगी तेरी लेरी है।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि यसपालि उहाँहरूको त्यो खर्च गर्नुभन्दा बरु केही स्कुल कलेज बनाउनु होला, त्यो खेर जानेवाला चाहिँ यसपालि त्यो दुःख नगर्नु भन्न चाहन्छु।
खत्तम।
It's the motherfucking Eagle Double G.